यो जुन 19 दिनको पैदल यात्रा गरेर गरिब भुइँ मान्छेहरू हामीहरूलाई बाँच्न, खान र बस्न पाउनु पर्यो भनेर अधिकार माग्न अहिले राष्ट्रिय मानवाधिकार आयोग अगाडि आउनु भएको छ र राष्ट्रिय मानवाधिकार आयोगले पनि अहिलेसम्म केही व्यवस्था गरेको छैन र तपाईँहरू जस्तै धर्मगुरुहरूले यहाँ खाना खुवाइराख्नु भएको छ। यो राष्ट्रिय मानवाधिकार, यो सरकारलाई र तपाईँको धारणा के छ अलिकति भनिदिनुहोस्।
अब यो खाना बाँड्ने अभियान चाहिँ हाम्रो 5 वर्षदेखि नै हो। भोको पेटलाई चाहिँ हामीले सुरक्षित राखिदिनुपर्छ भन्ने, यो राज्यले गर्नुपर्ने काम हामीले दुःखका साथ गरिराख्नु पर्दा चाहिँ कोहीले पनि राज्य नभएको, राज्य चलाउने मान्छे नभएको जस्तो महसुस भएको थियो। अहिले पनि यही अवस्था छ। अनि कहिले जनताले चाहिँ सुख पाउने? नयाँ सरकार आएपछि चाहिँ सुख पाउँछ भन्यो, तर अझै सुखको अनुभूति त हाम्रो जनताले त पाएनन् र कहिले पाउँछन् भन्ने एउटा प्रश्न हो। खालि कुर्सीकै मोह, कुर्सीकै लोभ हो र जनता चाहिँ भाडमा जाए भोटै मात्रै भोट ब्याङ्क जस्तै हो भने चाहिँ यो सिस्टमै चेन्ज गरेर किमजोङको शैलीमा देश लानु पर्यो कि त हाम्रो चलाउन यिनीहरूले सक्दैनन् भने सरकार हुनुहुन्छ, पारस सरकार हुनुहुन्छ, हृदयेन्द्र सरकार हुनुहुन्छ होइन, जसले देश थियो उसको उपदेश सुन्ने हो हामीले। र यी भोका पेटहरूको लागि चाहिँ सबैले यसमा राजनीति नगरिकन, भोको पेटमा राजनीति कहिले पनि कसैले गर्नु हुँदैन। बालेन सरकार खुद भोलिदेखि आफै आएर यी भोका पेटहरूको चाहिँ व्यवस्थापन गरिदिनु पर्यो, किनकि सधैँभरि हामीले मात्रै गरेर सकिँदैन होइन। ग्यासको सर्टेज छ अहिले, हाकार ग्यासको अवस्था मचिराख्दा पनि पेट कसरी भर्न सकिन्छ भनेर हामीलाई चिन्ता छ के। अब उहाँबाट 19 दिन लगाएर हिँडेर आफ्नो घर छैन, बास छैन, गाँस छैन, सबै सकिएर काठमाडौँमा केही न्याय पाइन्छ कि भनेर यहाँ आउनुभयो। अनि काठमाडौँमा पनि आएर न्याय नपाउने हो भने कहाँ जाने न्यायको लागि? अनि बालेन सरकार तपाईँलाई चाहिँ अहिलेका जनताले चाहिँ विशेष केही गर्छ कि भनेर चाहिँ आश गरेका थिए, तर तराईका जनता हो, आफ्नो तपाईँको जहाँ जन्म भयो त्यही क्षेत्रका जनता चाहिँ खाली पेट भएको देख्दाखेरि तपाईँको आँखाबाट आँसु झर्नुपर्ने हो।
तीमाथि तराईका जनता।
तपाईँ प्रधानमन्त्रीको कार्यालयमा बसेर मिठो मिठो खाइराख्दाखेरि यी गरिबको पेट पनि तपाईँले भुल्नु हुँदैन। म तपाईँको विरोध गर्दिनँ, तर यी गरिब दुखीलाई चाहिँ यसरी लात मार्ने काम चाहिँ कसैले नगर्नु होला। र यिनीहरू नै तपाईँहरूको भोट ब्याङ्क भए हिजो अस्तिसम्म, आज चाहिँ यिनीहरूलाई पनि तपाईँहरूले लत्याउनु भइरहेको छ। यो काम चाहिँ सरासर गलत छ। कि तपाईँहरू व्यवस्थापन गर्न सक्नुहुन्न भने हात झिकिदिनुहोस्। यिनीहरूको व्यवस्थापन गर्ने मान्छे यो धरातलमा जन्मेका छन्, सुरवीर जन्मेका छन् मान्छेहरू, यिनीहरूको व्यवस्थापन गर्न, यिनीहरूलाई व्यवस्थापन पनि गर्न नदिने, आफू पनि नगर्ने, अड्काएर राखिदिने, यिनीहरूलाई भोट ब्याङ्क मात्रै बनाउने काम चाहिँ यो सरकारले नगरोस्। यस्तै गतिविधि देखाउने हो भनेदेखि गाह्रो छ।
यो अहिले देशमा धेरै धन सम्पत्ति भएका महाजनहरू पनि छन्, ठुल्ठुला नेताहरू पनि छन्, तर यो भोकको पेट भर्नको लागि किन तपाईँहरू गुरुहरू मात्रै अगाडि बढ्नु परेको?
यस्तो छ, हामी चाहिँ भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर पहिलेदेखि हिँडिरहेको छौँ होइन। विगत आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ काठमाडौँको यो सबै बगाउँदा पनि हामीले चाहिँ खाना बाँड्यौँ के, त्यही खानाको फोटो खिचेर धेरै आज मान्छेहरू ठाउँमा पुगे। तर तिनीहरू आज यहाँ मैले आएको नदेख्दाखेरि चाहिँ पार्टीको झोला बोकिसकेपछि मानवता हराउँदो रहेछ हेर्नु। र यी पार्टीका झोला बोकेर मानवता हराउने सांसदहरूलाई म एउटै मात्रै प्रश्न गर्न चाहन्छु, तपाईँहरू भोलिदेखि सांसद भवन छोडेर यहाँ भाँडाकुँडा लिएर यी गरिबलाई खुवाउने काम गर्नुहोस्। यिनीहरू यस्तो भुइँमा सुतेका छन्, पानी पऱ्यो भने बेहाल अवस्था छ। सरकार त ठिकै छ, नभए जस्तै महसुस भयो होइन। हामी चाहिँ यति हो, हामी मानव सेवा गर्नलाई आएको, यहाँ राजनीति गर्नलाई आएको होइन। यो सबै भोकाहरूलाई चाहिँ व्यवस्थित रूपमा खाना सबैले दिउँ, सबैले बरु अलिअलि उठाएर हुन्छ, के गरेर हुन्छ। आज हिजो प्रकाश गुरुले गरे जस्तो लागेको थियो मलाई, आज हामी आयौँ, भोलि अरू आउनुहुन्छ, सबैले भोकै चाहिँ नराख्ने। अनि मलाई सबैभन्दा पीडा के लाग्यो भने यस्तो ठाउँमा बालबच्चा लिएर सुतिराख्नु भएको छ, पानी पर्यो, असिना पानी नै पर्यो भने मैले अघि देखेँ यहाँ अपाङ्ग पनि हुनुहुँदो रहेछ धेरैजना।
84 वर्षको बुढी आमा पनि हुनुहुन्छ यहाँ।
अनि त्यस्तो मान्छेको अवस्था त सरकारले हेर्ने हो नि त। भएका घरहरू लडाइदिएको छ, अनि यहाँ मान्छेलाई बाटोमा राखेको छ, अलिकति राम्रो व्यवस्थित ठाउँमा राखेर उहाँहरूको माग चाहिँ के हो तत्काल चाहिँ पुरा गर्न सकिँदैन भने कुन तरिकाले सकिन्छ, एउटा योजना त बनाउनु पर्यो नि त। यसरी रोडमा ल्याएको छ, भोलि आज त 400-500 जना हुनुहुन्छ, भोलि 4 लाख आयो भने बालेनले थाम्न सक्छन्? त्यही भएर आज बालेनले चाहिँ धेरै विचार गर्नुपर्छ। 24 घन्टाभित्रमा यिनीहरूको व्यवस्थापन गर्न सकेनन् र भोलि गाउँबाट चाहिँ 4 लाख मान्छे काठमाडौँमा उत्र्यो भने जेनजी भन्दा डेन्जर आन्दोलन हुन्छ। अनि त्यो थाम्न नसकेपछि केपी ओली हेलिकप्टर भागेका थिए, यी भाग्नै नपाउने स्थिति आउन सक्छ। तिमी काम गर्ने हो भनेदेखि जनताको चाहिँ घाँस पास व्यवस्था सबै गर्नुपर्छ। हो, देश बनाउनुहुन्छ हामीलाई थाहा छ, तर देश बनाउँदै गर्दा जनताहरू आएर देश बन्दैन, जनताको व्यवस्थापन गर्नुपर्छ, यही भन्न चाहन्छु।
यो राष्ट्रिय मानवाधिकार आयोग अगाडि 4 दिनदेखि बस्नुभएको छ, उहाँहरूलाई शौचालय जाने ठाउँ छैन र पारी पेट्रोल पम्पमा भनिदिएको छ। पेट्रोल पम्पमा जानको लागि उहाँहरूले ट्राफिक सिग्नल बुझ्नुहुन्न, एक्सिडेन्ट हुने खतरा धेरै छ र पटक पटक हामीले मानवाधिकारवादीदेखि लिएर सबैलाई भन्यौँ, अहिलेसम्म टोयलेट बाथरुम यानि कि मोबाइल टोयलेटको व्यवस्था गरिदिन सक्नु भएको छैन।
यो मानव अधिकार भनेको चाहिँ कस्तो खालको मानव अधिकार हो भन्ने खालको प्रश्न उत्पन्न हुन्छ क्या यहाँ भोलि। यो कारणले विश्वमा मानव अधिकारलाई, नेपालको मानव अधिकारको जुन क्षेत्र छ, एउटा बनावट छ, यो कमजोर भयो। यही कारणले कमजोर भयो, विश्वले हेर्ने नजर हामीलाई बडो कमजोर भयो। त्यही भएर मानव अधिकारलाई चाहिँ दुरुपयोग नगरियोस् क्या। आफू कुर्सीमा बस्ने, जनतालाई नहेर्ने, मानव अधिकारको तपाईँको मन्तव्य उठाउने, भाषण गर्ने, अनि त्यहाँ मानव अधिकारको गेट अगाडि आएर चाहिँ मानवतै नदेखाउने मानव अधिकार कर्मीको काम छैन। त्यही भएर मानव अधिकार कर्मीहरूलाई चाहिँ मैले के भन्छु भने यी जनतासँग तपाईँ एक रात बस्नुहोस्, अनि तपाईँलाई थाहा हुन्छ चिसो भुइँमा बस्नुको मतलब, खान नपाउनुको मतलब, पीडा के हो भनेर बुझ्नुहुन्छ। वास्तवमा मानव अधिकार कर्मीहरूलाई त के भन्छ भने यो पार्टीको झोला बोक्नुहुन्छ क्या उहाँहरू पनि धेरैजना, उहाँहरूलाई पार्टीको झोला बोक्न पहिले बन्द गर्नुहोस् भन्छु। मानवको लागि जन्मिनु भनेको मानवता के हो भनेर तपाईँहरूलाई ज्ञान थाहा छैन भने हामी पढाइदिन्छौँ, त्यो ज्ञान सिक्न तपाईँहरू हामीसँग आउनुहोस्। या तपाईँहरू सक्नुहुन्न, मानवलाई अधिकार दिन सक्नुहुन्न भने कुन खालको मानव अधिकारको ब्यानर झुन्डाएर चाहिँ तपाईँहरू चाहिँ बस्नुभएको छ, यसले चाहिँ ठुलो भोलि नराम्रो सन्देश विश्वमा जाँदाखेरि तपाईँहरू नि लज्जित हुनुपर्छ। नेपाल देश लज्जित हुन्छ, आजसम्म नझुकेको देश, कसैको चरणमा नपुगेको देश, यस्तो खालका गतिविधि देखाउँदाखेरि चाहिँ हामीलाई हेर्ने नजर चाहिँ वीर गोर्खाली भन्नेहरूलाई, वीर गोर्खाली भनेर हामीलाई सम्मान गर्नेहरू विश्वका विशिष्ट व्यक्तित्वहरूले अझै पनि हामीलाई मान्छन्। यो मान्ने क्रम चाहिँ भङ्ग गरिदियो मानव अधिकार कर्मीहरूले र भोलि विश्वले देखिराख्दा तपाईँहरूलाई पनि लज्जित हुन्छ। यो काम चाहिँ तपाईँहरूले तत्काल यसको के गर्न सक्नुहुन्छ छिटोभन्दा छिटो गर्नुहोस्। यदि गर्न सक्नु भएन भने भोलि यसले ठुलो विकराल परिस्थिति लिएला। आज सामान्य छ भनेर तपाईँहरू चुप लागेर नबस्नुहोस्। जनता यदि लड्न थाल्यो भने धेरै गाह्रो अवस्था आउँछ।
आजको खानाको व्यवस्था गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, अब केही पऱ्यो भने फेरि पनि हामी गर्ने तयारीमा छौँ है। ल।